महिना म राखेर तपाईँहरूलाई कुरा सुनाउनेवाला छु। यो चिज बुझ्नुपर्छ। यहाँहरू सबैजनालाई यति इम्पोर्टेन्ट काम गर्नका लागि हामी यहाँ उपस्थित छौँ। तपाईँलाई कोही कसैले बोलाएर आएको होइन। तपाईँ यो देशको लागि काम गर्दै हुनुहुन्छ भने तपाईँको अर्को पुस्ताले, आउँदो पुस्ताले नराम्रै काम सिक्छ। हाम्रो भतिजहरू लिएर आउनुभएको छ, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी
दर्शकवृन्द, यति बेला फाइनली मेयर साहब पनि आइसक्नु भएको छ, तर श्रमदाताहरू सबै आइसकेको अवस्था छैन।
अलिक कमजोर टाइपको मान्छेले चाहिँ ए अर्को पनि हो, ए हे ल फेरि फाल्टै ट्युसन पढाउनु पर्छ, फाल्टै ट्युसन पढाउनु पर्छ।
ल साथीहरू, यति बेला अर्को गाडी पनि
ल ल छिटो गरेर आउनु होला, छिटो गरेर आउनु होला।
11 नम्बरबाट भर्खरै अर्को गाडी आउँदैछ।
सानो के ब्रेक पो भयो, म्युजिकल ब्रेक, कमर्सियल ब्रेक, के ब्रेक भयो? सानो ब्रेक भयो। एनिवेज, फुयो यो कुद्नु, फुयो यो कुद्नु, ढिलो आउनेलाई त्यति पनिसमेन्ट छ हाम्रो।
पछिल्लो समय पछाडिपट्टि यति बेला अझै श्रमदाताहरू आउन बाँकी हामी देख्न सक्छौँ।
अर्को पनि छ। ए ल अलिक छिटो छिटो कुद्नु होला, कुद्नु कुद्नु हजुर कुद्नु।
आज धन्नै धेरै छ। उहाँहरू चाहिँ यतिखेर भर्खर आउँदै हुनुहुन्छ।
छिटो छिटो आउनु होला, छिटो छिटो आउनु होला है। ल आएर त्यहाँनिर जोडिहाल्नु होला है। गफ एकछिन मैले बोलिसकेपछि गर्नुपर्छ। समयले खेदाइरहेको छ, अरू केही छैन। कमन सेन्स हुन्छ नि यार, होइन? कमन सेन्स हुन्छ क्या, कति नबोल्ने धेरै। ल फ्रिज भयो, फ्रिज हुने। के भन्दै थिएँ भन्दाखेरि हामी औजार लगेर जान्छौँ होइन। औजारमा विभिन्न खालको छ, ठुलो खालको झम्पल पनि छ हामीसँग 10-15वटा होइन। केही सानो खालको खन्ती छ रडको होइन, केही बेल्चाहरू छन्, गैँती पनि छ, गैँती पनि छ खन्ने। बेल्चै बेल्चा मात्रै अस्ति चाहिँ लगेर गइएछ है। भातै भात तरकारी बिनाको, तरकारी तरकारी भात बिनाको जस्तो भयो क्या। त्यो होइन, आज चाहिँ त्यसलाई पनि हामीले काउन्ट गरेर लानुपर्छ होइन। बेल्चा, गैँती, झम्पल सबैको सङ्ख्या मजाले होइन समानुपातिक गरेर लानुपर्छ। ए सबैले यसो हेर्छु बेल्चै बेल्चा बोकिरहेको खन्ने छैन होइन। अनि यसो चाहिँ नि सानो होइन हाँगा त उ गरेर गरौँ कि भनिन्जेल भयो। त्यसले गर्दाखेरि आज हामीले खन्ती पनि लान्छौँ, सबै कुरा लान्छौँ। हामी काम गर्न जाने ठाउँमा पानी छैन, त्यहाँ पानी यहाँबाट बोकेर पनि लानुपर्छ। फेरि औजार पनि बोक्नुपर्छ, पानी पनि बोक्नुपर्छ। सबैजनाले ध्यान दिनु होला, सबैजनाले ध्यान दिनु होला। पानी बोक्दाखेरि एक बोतल मात्रै बोकेर हुँदैन, जाँदा जाँदै उतै प्यास लाग्छ, फ्या फ्या स्या स्या हुन्छ अनि खाइहाल्ने छैन, हुँदैन। ब्याकप्याक बोक्ने, ब्याकप्याक भनेको चाहिँ पछाडि झोला, काँधे झोला, सुर्कने झोला बोकेको छ भने त्यो मान्छेले थोरैमा पनि 5 बोतल पानी बोक्नु, आफ्नो लागि पनि आफ्नो साथीको लागि पनि। पानी हाम्रो ठुलो बोतलमा छ, ध्यान दिउँ है यस्ता कुराहरू। यही कुराहरूले गर्दाखेरि भरे हामी फेल खान्छौँ क्या। पानी ठुलो बोतलमा छ, ठुलो बोतलमा एकैचोटि सटै पिउने मान्छेको पेट त्यत्रो छैन होला एक दुईजनाको बाहेक होइन। कता जानुभयो, दुईजना दाइहरू चाहिँ हुनुहुन्छ, आज आउनु भएन सर, ठुलो दालको। हामी सानो सानो होइन, म जस्तो पुड्के टाइपको सानो मजौला टाइपको मान्छेले त सक्दैन। अनि अलिकति खायो फाल्यो, अलिकति खायो फाल्यो, भरे तपाईँले हेऱ्यो अलिअलि मात्रै खाँदै यति यति खाँदै सबै फालेको, त्यस्तो पनि नहोस्। पानीको सदुपयोग गर्नु है। यसरी अलग्गै खाने, कसरी खाने? यसरी खाने है। ल मिर्गोमा नापेर खाँदा पनि हुन्छ। भन्नुको मतलब लगेको पानीको सदुपयोग हुनु पर्यो 100% होइन। त्यो चिज हो। प्रशस्त पानी लानुपर्छ, औजार मात्रै बोकेर कुदेर हुँदैन। फेरि पानी मात्रै लाने, औजार चाहिँ नलगेर पनि हुँदैन। त्यहाँ त पानी खानु गएको त होइन होइन, त्यहाँ त हामी खन्न र पुर्नलाई गइरहेछौँ। भनेपछि यता ध्यान दिनु होला, यता ध्यान दिनु सबैजनाले है। भनिसकेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि होइन, तपाईँको छैन पानी पनि लानुपर्छ, औजार पनि लानुपर्छ। हामी त्यहाँनिर रमाइलो गर्न जाँदैनौँ होइन। त्यो गीत बजाउने नाच्ने भनेको त त्यो ड्रेन बनाउँदा मात्रै हो, नारायणपट्टितिर मात्रै हो, यहाँ हुँदैन है, यहाँ हुँदैन। पाखामा के कसरी नाच्नु होइन। यहाँ ध्यान दिनु होला, सबैजनाले ध्यान दिनु होला।
पुरानो श्रमदाता लिडर हो है। हाम्रो भाषामा एकछिन है, हाम्रो भाषामा पुरानो श्रमदाता लिडर हो। लिडर अनुशासित हुन्छ, लिडरले निर्देशनको फलो गर्छ हैन, र कमान्ड गर्छ त्यहाँ हैन, कमान्ड गर्छ त्यहाँ। लिडरहरू धेरै जस्ता आर्मी ब्याकग्राउन्डबाट आउनुभएको छ। म तपाईँहरूबाट त्यो आशा गर्छु हैन। बोल्ने मान्छेलाई लिडर भन्दैन हाम्रो अभियानमा है। यहाँ मैले 1 घन्टा 5 घन्टा भाषण गरेर म लिडर बन्ने होइन। लिडर भनेको जिम्मेवारी वहन गरेर काम गर्ने र अरूलाई पनि गराउन सक्ने होइन। सबै साथीभाइलाई चाहिँ लगेर श्रमदानमा काम गराउने मान्छेलाई हामी लिडर भन्छौँ। पुराना श्रमदाताहरू मैले लिडर मानेको छु। अब त्यहाँ यति धेरै मान्छे गइन्छ, म ऊ पर पाखामा हुन्छु, अरू यता हुन्छ होइन। अनि मेरो छेउमा हुनेले चाहिँ काम गरे जस्तो, अरूले सबै बिसाएको बिसाएकै भनेको नमान्ने पनि हुनु हुँदैन। श्रमदाता भन्ने बित्तिकै यहाँ तपाईँ श्रम गर्नु आएको है। यहाँ गफ गर्ने, बिसाउने, रमित हेर्ने, टिकटक बनाउने भन्ने होइन। त्यो त भान्चोकमा गर्नुपर्छ, श्रम संस्कृति पार्कमा गर्ने हो माथि होइन। You are here to work. यहाँ तपाईँ पसिना बगाउनको लागि आउनु भएको छ, यो कुरा ध्यान रहोस्। अनि म चाहिँ ऊ पर जाने होइन, अनि आधी मान्छे चाहिँ फर्केर आउने, हामी चाहिँ भरे 5-4 बजी झर्ने, अनि तपाईँहरू 2 बजी आउने, त्यो पनि हुनु हुँदैन आज है। दुईचोटि त्यस्तो भएको छ, अस्ति पनि अलिकति भयो होइन। अनि अरू चाहिँ त्यहीँबाट झर्ने होइन। म त किन यस्तो होइन, त्यो हामी सँगै जान्छौँ सँगै आउँछौँ होइन, सँगै जान्छौँ सँगै आउँछौँ। लिडरले हेर्नुपर्छ त्यो कुरा है, लिडरले हेर्नुपर्छ हामी कतिखेर जाने कतिखेर आउने भन्ने टाइम हामीसँग हुनुपर्छ होइन। त्यो चिज पनि यहाँहरूले हेक्का राख्नु होला। म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। अलिक कडा कडा नै छु होइन, यस्तै मेयर छान्नुभयो होइन, पछि त लागिरह होला होइन। खालि हप्तै पछि चाहिँ नि एउटा के अरे खुकुरी भिरेको छ, श्रमदानमा जाउँ है भनेको छ, ओ है भनेको छ, कहिले रमाइलो गर्नु बोलाएन होइन, कहिले रमाइलो गर्नु पिकनिकमा त बोलाएन यसले त है। हप्तामा 2-3 दिन पनि 5 दिनसम्म श्रमदानमा बोलाएको छ, जोताएको छ जोताएको छ, खजाएको छ खजाएको छ भनेर कतिलाई त दुःख पनि लागिरहेको, दुःख लागेको छ। फेसबुकमा चाहिँ एक दुईजनाले लागेको छ भन्छन्, तर नचिनिनेहरू। ध्यान दिउँ है, हामी यो देशका लागि श्रमदान गर्न आएको हो। यहाँ हर्क साम्पाङलाई तपाईँहरू मलाई सघाउन आएको होइन। कतिलाई चाहिँ हर्केको खेताला भन्दो रहेछ कि बिचरा होइन, के त्यो उहाँहरूलाई भन्न चाहन्छु त्यसो नभन्नुहोस्। मेरो नाम एउटा त हर्क साम्पाङ रेभोल्युसन हो, हर्के त होइन नि त हो है। अपमान गरेको उहाँहरूले, तर तपाईँहरूले अपमान गरिरहँदाखेरि होइन हर्क साम्पाङको विरोध गर्नु भनेको आकाशतिर थुक्नु जस्तो हो। भरे एकछिनमा आएर तपाईँलाई नै लाग्छ। तपाईँहरूले बोल्दाखेरि त्यसो कमेन्टमा के हुन्छ थाहा छ? त्यो हो जनमत है। त्यसले गर्दाखेरि त्यो के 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 नभन्नु होला। यहाँ कोही कसैको खेताला होइन है, ध्यान दिउँ है, कोही कसैको खेताला होइन। तपाईँहरू मेरो बारी खन्नलाई मैले बोलाएको होइन, त्यो पाइप मैले लाने होइन, त्यो धराने जनताको तपाईँहरूको सम्पत्ति हो है। दुईटा पाइप हामीले ल्याएको छौँ। यसो ध्यान दिउँ है, अब अलिकति लामो बोल्नै पर्छ यहाँ। कुरा नबुझी काम गर्नु हुँदैन, कुरा नबुझी काम गर्ने त गधा हो होइन। गधाले कति काम गर्छ, पसिन पसिन हामीभन्दा 5 गुणा धेरै भारी बोकिरहेको हुन्छ, तर कुरा बुझ्दैन बिचरा होइन। चाबुक भेटाएको छ काम गरेको छ, चाबुक भेटाएको छ काम गरेको, खच्चर क्या अझै गधा भन्दा पनि खच्चर भन्दो रहेछ है। खच्चर होइन, हामी कुरा बुझेर काम गर्छौँ है। ध्यान दिउँ यता, खासखुस नगरौँ, धेरै इम्पोर्टेन्ट छैन त्यो चिज। तपाईँहरू जे बोल्दै हुनुहुन्छ that's not important, मलाई थाहा छ है। सरदार नेपालीले कुन विषयमा छलफल गरिरहेको हुन्छ भन्ने मलाई सबै थाहा छ। खाने कुरा होला होइन, त्यही होला, त्यस्तै होला नि, एकछिन खाउँ न। म तपाईँहरूलाई परिचय गराउन चाहन्छु। हाम्रो यो दुईटा पाइप जुन अल the way हामी पुर्दैछौँ त्यो चाहिँ उता माथिबाट आएको छ, मुहान यता छ। अनि मुहान यता छ भने यता के खानु घुमाएको भनिराख्नु भयो होला होइन। त्यसलाई चाहिँ ग्राभिटी फ्लोमा लिएको है। 1 रुपियाँ पनि बिजुलीको बिल पर्दैन हाम्रो कोकाको पानीमा। तर यो तपाईँको छ नि यो के अरे कुन महिना हो यो, साउन होइन, यसमै मात्रै पनि अस्ति हामीले 18 लाख कि कति बिजुलीको बिल तिर्यौँ। तलबाट त्यो पम्प, जङ्गलको पम्प बिग्रिन्छ त्यस्तै होइन, पम्प किनेको किनेकै गर्नुपर्छ। बिजुलीको बिल यस्तो बर्खामा पनि 18 लाख, हिउँदमा त 55 लाख पर्छ एक महिनाको बिजुलीको बिल। त्यो तपाईँहरूको पैसा होइन र? त्यसरी चाहिँ हामीले यो कोकाबाट लिएको कुरामा 1 रुपियाँ पनि बिजुलीको बिल पर्दैन। तर यसलाई बचाउनु पर्छ हामीले।
होइन, बचाउनु हो हामीले, त्यसकै लागि आएको होइन। यहाँ हामी गफ गर्नलाई आएको होइन। यो पानीको मुहान यति ठुलो तपाईँको चाहिँ कुरा हो होइन। यो चाहिँ जुन कुलो लिएको छौँ यसले विश्व रेकर्ड राख्यो है। एकछिन तपाईँलाई थाहा हुन्छ, नयाँ आउने मान्छेहरूले एकछिन थाहा हुन्छ। यसको रुट जानुभयो भने तपाईँलाई 2 दिन लाग्छ, लेखेर दिन्छु, 2 दिनमा मात्रै पुग्नुहुन्छ। पाइप पाइप जानु 2 दिन लाग्छ तपाईँको, एक दिनमा सक्नुहुन्न कि म जस्तोले चाहिँ सक्छ कि, मलाई पनि ज्वरो आउँछ होला है। त्यति टाढोबाट हामीले लिएका छौँ यो पानी। सुनौँ है, त्यो पानीको पाइप आज हामीले पुर्ने हो, अन्डरग्राउन्ड गर्ने हो। किन पुर्ने त भन्दाखेरि यताभरि जङ्गलमा डढेलो लाग्छ, पछि सेउला बोकेर निदाउँछु म, यहीँ सुत्छु है। त्यस्तो कहानी सम्झिँदाखेरि कस्तो कस्तो लाग्छ है, लाग्दैन? सेउला बोकेर निदाउनु पर्ने, जङ्गलमै बास बस्नु पर्ने है। त्यस्तो खालको नहोस् भन्नको लागि हामीले यो चाहिँ गरिरहेका छौँ। यो चिज बुझ्नुपर्छ। यहाँहरू सबैजनालाई यति इम्पोर्टेन्ट काम गर्नका लागि हामी यहाँ उपस्थित छौँ। तपाईँलाई कोही कसैले बोलाएर आएको होइन, तपाईँ यो देशको लागि केही गर्छु भनेर आएको हो, यति बुझ्नुपर्छ। तपाईँ यहाँ केही खाउला पिउला भनेर आएको होइन। हुन त खाना त यसो चाहिँ काँचो कतिले के बनाउनुहुन्छ, खान त पऱ्यो होला भरे होइन, तर खानु पिउनु रमाउनु आएको होइन। यहाँ तपाईँ पसिना बगाउन आएको हो, इमान्दार भएर पसिना बगाउने। अब मैले एक दुईवटा कुरा फेरि राखेँ, जोडेँ, सुन्नु होला, विशेष गरी दिदीबहिनीलाई। तपाईँहरूले यदि सुनको गहना लिएर लगाएर आउनु भएको छ भने, मैले बारम्बार भनिराखेको छु, यो फेसबुक मार्फत, I mean like the media मार्फत पनि भनिराखेको छु, सुनको गरगहना लगाएर श्रमदानमा आउने होइन। हुन त यहाँ चोर लुटेर हुन्छ भनेर त होइन, तर भरे त्यहाँनिर तपाईँको घाँस दाउरा के अरे त्यो झाडीमा जान्छौँ, तपाईँको छैन होइन, सेउलाहरूले तानेर तपाईँको के अरे सिक्रीहरू हरायो भने नोक्सान भयो कि भएन? कि घरमा थुप्रो छ? त्यसले गर्दाखेरि त्यो खालको कुरामा ध्यान दिनुपर्छ। कतिले चाहिँ टन्न गरगहना लाएर आएको पनि मैले देखाएको छु होइन। हुन त त्यस्तो हराएको घटना त आएको छैन, तर हराउन सक्छ, बी केयरफुल होइन। घटना हुनुभन्दा पहिला चाहिँ होसियार हुनु पऱ्यो नि त। अर्को कुरा होइन, अर्को कुरा तपाईँहरूले मोबाइल त हामी सबैसँग छ होइन, मसँग पनि छ, इनफ्याक्ट गिफ्टमा आउँछ, अब नलिउँ भने पनि रुन्छन् होइन। गिफ्टमा आएको मोबाइल मसँग पनि छ दुईवटा है, तपाईँहरूसँग पनि एउटा एउटा त होला होइन, छ। त्यो मोबाइलको जिम्मा कसले लिने? अर्को साम्बाङले हो। त्यसले गर्दाखेरि माथि जाँदा तपाईँको मोबाइल हराएर रुँदै चाहिँ नआउनु, मिस कल टावर भए पनि मिस कल हान्ने, टावरै छैन, त्यो रेन्ज छैन यहाँ त हुँदैन, हेर्नुहोस् लाग्दैन फोनै। हो त्यस्तो भइराखेको पनि मैले विगतमा देखेको छु होइन। त्यो रुनु नपरोस् तपाईँको होइन। गोजी कसो छ, चेनवाला छ भने छ, छैन भने जोसँग ब्याग छ उसलाई बोक्न दिने, त्यसरी जाने हो। कुरा बुझ्नु भयो नि, कोही कसैको क्षति नहोस्। अर्को कुरा अब हामी जान्छौँ मासतिर, चिप्लो छ अहिले होइन, चिप्लो छ। अब यसरी तपाईँको चाहिँ ढुङ्गाहरू होइन, विभिन्न खालको लुज हुन्छ त्यहाँ, त्यहाँनिर कहाँ टेक्दैछु भनेर हेर्नुपर्छ। दुईटा आँखा हामीलाई दिएको छ प्रकृतिले, भगवान्ले, त्यसलाई प्रयोग गर्ने हो। आँखा तपाईँको आफ्नो प्रयोग गर्ने हो होइन। ढुङ्गा पल्टाउनु हुँदैन, अप्ठ्यारो अप्ठ्यारो ठाउँ पनि छ होला त्यहाँ, त पल्टायो भने अरूलाई लाग्न सक्छ त्यो चिजहरू। र अर्को थुप्रै कुरा भन्यो, बिर्स्यो पनि होला। अर्को कुरा, यो कुरा चाहिँ म माथि पनि दोहोऱ्याइरहन्छु, औजार छोड्नु हुँदैन। औजार के अरे छोड्नु हुँदैन होइन। त्यहाँ जान्छौँ होइन, त्यहाँ गएर जे औजार लगेर गएको त्यो औजार लिएर आउँछौँ अनि यहाँ बुझाउँछौँ। हाम्रो यहीँ खाना पाकिराखेको हुन्छ, यहीँ बुझाउँछौँ होइन, खाना खान्छौँ अनि गाडीमा हामी जान्छौँ। औजार छोड्नु हुँदैन। औजार छोडिन्छ थुप्रो होइन, ए लग्यो अनि फाल्यो, हिँड्यो, वास्ता छैन, ल्याङफ्याङ जिन्दगी हो नि त नेपालीको त होइन, के कसो पो हो, ल्याङफ्याङ जिन्दगी हो कि होइन हाम्रो है। त्यो पनि फेरि अर्काको हो भनेपछि त नि होइन, सरकारी हो भने अफिसमा आउँछ थु गर्ने अब हाकिमै त्यस्तो छ, पान क्या पान होइन। सरकारी अस्पताल के अरे अस्पतालतिर कार्यालयतिर जाउँ न, पानै पान थुकिरहेको हुन्छ। धरानमा चाहिँ त्यहाँ खाएर थुकेको भने त मुखसुख भत्काइदिन्छु भने आज मैले, भत्काउनु पनि पर्छ नि त, पर्दैन? तर पनि यसो हेर्छु पुरानो दागहरू हो कि यसो देख्छु, हामी त त्यस्तो पनि हो नि त।
होइन। सरकारी भन्ने बित्तिकै त त्यो त त्यसै आएको त हो, होइन, यो बेल्चा पनि मेरो होइन भन्ने होइन। हामी श्रमदाताले यो कुरा गर्दैन, त्यो हाम्रो सम्पत्ति हो। युकेबाट बस्नेले किनिदिएको होला, हङकङकोले किनिदिएको होला, कोही कसैले आउँदा उपहार दिएको होला हामीलाई। त्यो सबै कुराको माया लाग्नुपर्छ। चलाउँदै गर्दा गैँती भाँचियो भने त्यो भाँचेको यता ध्यान दिउँ, यता ध्यान दिउँ, भाँचेको टुक्रासम्म पनि लिएर आउनुपर्छ, टुक्रा भए पनि बुझाउनुपर्छ, वेल्डिङ गरेर चलाउनुपर्छ त्यो चिज। र यी कुराहरूलाई ध्यानमा राख्दै हामी श्रम स्थलतर्फ जानेछौँ। म सबैजनालाई भन्न चाहन्छु, धरान उपमहानगरपालिकाले अहिले होइन खानेपानीको लागि सङ्घर्ष गरिराखेको छ। हिजो मात्रै खानेपानी मन्त्री आउनु भएको थियो, मैले चाहिँ भेटिनँ, तर म नि बिजी थिएँ, उहाँहरू मात्रै बिजी हुनुपर्छ भन्ने छ र छैन नि त। के अरे हामीलाई ऋण चाहिँदैन, मैले प्रष्ट रूपमा अहिले पनि यो कुरा दोहोऱ्याएँ, हामी ऋण चाहिँदैन हामीलाई। राष्ट्रिय योजना पारेर धरानमा खानेपानीको आपूर्ति गरिनुपर्छ कि कसो हो होइन। विदेशी ऋण लिएर अब देशको विकास गर्ने भन्ने जुन एउटा ट्रेन्ड छ, त्यो ट्रेन्डलाई पनि हामी चेन्ज गर्न चाहन्छौँ होइन। हामीले यसरी त्यहाँ दुःख गरेर लिएर चाहिँ खाइराखेको छ, पानीको दुःख छैन धरानमा। तर अहिलेको मात्रै कुरा सोचेर हुँदैन, मैले आजको 30 वर्षपछि धरानले के गर्छ त भन्ने कुराहरूलाई पनि लिएर चाहिँ मैले अब खानेपानी मन्त्रालयमा थुप्रो धाएँ। अब उहाँहरूले तपाईँको चाहिँ घरि खानेपानी मन्त्री नै आएर मेरै अफिसमा मैले 5 करोड लगाइदिएँ लगाइदिएँ भन्नुभयो होइन। खानेपानी मन्त्री नै हुनुहुन्थ्यो उहाँ पनि, भरे 5 अर्ब होइन लगाइदिएँ भनेर भन्नुभयो। पोहोर भरे त 20 लाख रहेछ पोहोर चाहिँ यसपालि रिसले रन्थनिएर गाग्री लगेर गएको। एक्लो आन्दोलन मेरो फेरि होइन, एक्लै यसपालि लगाइदिएको 4 करोड लगाइदिनु भएछ होइन। 4 करोडले आउँदैन है, राष्ट्रिय योजनामा पारिनुपर्छ। एडिबी वर्ल्ड ब्याङ्कबाट हामी ऋण लिँदैनौँ होइन, प्रश्न छ। र हिजो चाहिँ त्यही कुरा गर्नलाई उहाँ आउनु भएको थियो भन्ने मलाई लाग्छ। अनि मैले चाहिँ उहाँलाई पहिल्यै भनेको थिएँ म भेट्दिनँ भनेर, तैपनि उहाँहरूले अब जबर गरिराख्नु भएको थियो, भेटिएन होइन। अब देशको विकास तपाईँ हाम्रो पाखुराले गर्नुपर्छ, तपाईँ हाम्रो पसिनाले गर्नुपर्छ, देशको आफ्नै आम्दानीले गर्नुपर्छ। ध्यान दिउँ है, युवाले बुझ्नुपर्छ यो कुरा, युवाले बुझ्नुपर्छ। भर्ती मात्रै लागेर हुँदैन होइन, भर्ती पनि लाग्नुहोस्, कुरा पनि बुझ्नु न। युवाले पनि, उता पछाडिकोहरूले पनि यहाँ त ध्यान दिनु मेरो कुरा है। हाम्रो देशमै पनि आम्दानी गर्दाखेरि आम्दानी हुन्छ क्या, हाम्रै देशमा पनि छ नि त होइन, रेमिटेन्सदेखि लिएर हरेक कुरा छ। तर के छ भने फजुलको खर्च धेरै छ क्या, हो कि भन्नु त है। एकजना तपाईँ मन्त्री आउँदाखेरि ट्या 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 गर्दै 30वटा गाडीमा आउनुपर्ने मान्छे, 30वटा गाडीको मान्छेले भात खान कति भयो बिल? म कहिले बडीगार्ड लिएर हिँडेको देख्नु भएको छ? मैले पनि राख्दा हुन्छ 4-5 जना क्या होइन। कट्टु लाएर हिँडिरहेको छु हेर्नु न, अलिक सिकोस् भनेर, यो अर्को कट्टु नभएर होइन, यही लाएर बसिरहेको। जबसम्म सिक्दैन नि यो देशका चाहिँ होइन शासक बनाउँदाहरूले, तबसम्म यो कट्टु लाउनु पर्यो भन्दैछ, सिलाउँदै होइन। सादगी खोइ होइन, सादगी भनेको नेताले फजुल खर्च गर्नु थाल्यो भने म पनि यहाँनिर थुप्रो खर्च गरिदिन्छु नि होइन, मेरो अधिकार छँदैछ, म यो बजेट बनाउने होइन, यति चाहिँ मेरो भनेर लेखेपछि नाइ भन्ने हुन्छ, त्यहाँ हुँदैन। अलिक सिकोस् भनेर पनि हो होइन र। त्यस्तो तरिकाले जानु पर्यो नि त। अनि भएको खर्च चाहिँ तपाईँको अस्ति मात्रै तपाईँको हाम्रो के अरे प्रधानमन्त्री होइन उता के अरे अमेरिका कता युरोप चिनतिर घुमेर आउँदा 74 करोड खर्च आयो अरे, 74 करोड। यहाँनिर 1 लाख नभएर ड्रेन बनिरहेको छैन यार, होइन र? त्यो फजुल खर्च कटाइयो भन्दा हाम्रै राष्ट्रिय आम्दानीबाट आउँदैन सप्तकोशीको पानी। यता सिक्ने कि नसिक्ने? हामीले त सिक्यौँ, अब सिक्नेले सिक्दैन होइन। हामीले सिकेर के गर्ने? तपाईँ हाम्रो हातमा केही छ त? छैन। सिक्नेले सिक्नु पर्यो ठाउँको मान्छेले होइन, त्यो चिज हो। र यहाँहरू सम्पूर्णलाई यो कुराहरू के अरे बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। मैले मात्रै कुरा बुझेर परिवर्तन हुने होइन, त्यसले गर्दा मैले चाहिँ स्वर सकिन्जेल बोल्नु परिरहेको छ। तपाईँहरूले बुझ्ने कि नबुझ्ने यो चिज? अचम्म लाग्छ, मन्त्रीले घुस माग्यो भन्ने आइरहन्छ, प्रधानमन्त्री आफैलाई चाहिँ मानव तस्करीको आरोप लाग्यो भन्छ, म छक्क पर्छ होइन। के खालको देश हो यो?
किन यो देश यस्तो भयो तपाईँहरूलाई थाहा छ? किनभने तपाईँहरूले बोल्नु साहसै गर्नु भएन, होइन? म यहाँ आएको मेयर बन्नलाई आएको होइन, हुन त किन बनेको त भनेर प्रश्न नसोध्नु होला। गर्ने मान्छेले राम्रो काम नगरेर खोइले म आउँछु त्यहाँ गर्छु भनेर म आएको हो, होइन? अब के छ भने पर्दैन तालीले समय लिन्छ बिचमा, होइन? सुन्नुहोस् है यहाँ राम्रो कुरा, तपाईँहरू जस्तो मान्छे नबोलेको कारणले, तपाईँहरू जस्तो मान्छे नबोलेको कारणले फटाहरूले राज गर्यो देशमा। तपाईँहरूले बोल्ने कि नबोल्ने? अब म तपाईँहरूलाई तिनवटा कुरा सिकाउँछु। एउटा कुरा इमान्दार बन्नुहोस्, अर्को कुरा मेहनती बन्नुहोस्, पौरखी बन्नुहोस्, अर्को कुरा होइन, ध्यान दिउँ, ध्यान दिउँ, यता ध्यान दिउँ, यता ध्यान नदिएको देख्दैछु मैले, लिडर भएर त्यस्तो होइन। म तपाईँहरूलाई तिनवटा कुरा सिकाउँछु। एउटा कुरा इमान्दार बन्नुहोस्, जे छ तपाईँको त्यतिमा रमाउनुहोस् है, भ्रष्टाचार नगर्नुहोस्, इमान्दार बन्नुहोस्। अर्को कुरा पौरखी बन्नुहोस्, अर्को कुरा सचेत बन्नुहोस् र बोल्ने आँट गर्नुहोस्। तपाईँहरूले नेपाली त बोल्नै सक्दैन क्या, होइन? यहाँ बोली त राख्नु भएको छ, त्यो बोलीमा केही पनि छैन। त्यहाँ तपाईँले भात खानुभयो कि भएन, जुत्ता कतिमा किनेको होइन, लुगा त राम्रो लागेको छ त घडीमा कति बज्यो, त्यो घडी कसले दिएको, कहाँ किनेको, यस्तो नाथे हुन्छ गफ? यस्तो गफले परिवर्तन ल्याउँछ? अबदेखि तपाईँहरूको बोलीमा त्यो हुनुहुँदैन। यहाँ पनि मैले देख्दैछु खास गरी तपाईँहरूलाई खपि नसक्नु भइसक्यो यति कुरा सुन्नलाई। खुब कुरा सुन्नुपर्छ, यति होइन। 6 महिना म राखेर तपाईँहरूलाई कुरा सुनाउनेवाला छु। बोलेको बोलेको 6 महिनासम्म सुनेको सुनेको ढुङ्गा जस्तो भएर सुनिराख्नुहोस्, बुझ्नुहोस् कुराहरू, होइन? हाम्रो नेपाली समाज कहिले परिवर्तन हुन्छ? मैले यतिलाई मात्रै भने होइन, नेपाली समाजलाई भनिरहेछु यो कुरा। नेपाली समाजको गफ के छ बिहान उठेदेखि, होइन? भात खायो खायो, कता के हो यस्तो फल्ला हेर, त्यस्तो लुगा लाएर हिँडेको, फल्ला त त्योसँग हिँडिरहेको देखेँ नि मैले, के छ कि क्या हो है? यस्तै नाथे कुराहरूमा अल्झिएको छ छैन है? भरे बेलुका कहाँनिर जाँड खाने, होइन है? बगरकोट कतिखेर जाने एउटा लेभलकोलाई चाहिँ, होइन होइन, तास कहाँ खेल्ने तास, यस्ता नाथे कुराहरूमा हामी भुलिरहेछौँ। देशमा के भइरहेछ भन्ने हामीले बुझ्ने कि नबुझ्ने, कहिले बुझ्ने? त्यसैले गर्दा म भनिरहेको छु, औजार उठाएर मात्रै देश बन्दैन, विचार सहितको औजार, होइन, चेतना सहितको पसिना। चेतनाले मात्रै पनि बन्दैन फेरि घरमा बसिराखेर, होइन? र कलम चलाएर मात्रै तपाईँको विचार के अरे पोखेर मात्रै व्यक्त गरेर मात्रै पनि देश बन्दैन। विचार सहितको औजार र चेतना सहितको पसिना चाहिन्छ यो देशमा। त्यो अभियान हामीले सुरु गरिरहेका छौँ। तपाईँहरूलाई लाग्ला यो कोका खोलाको पानी के अरे पाइप पुर्ने र त्यतिको लागि मात्रै तपाईँ यहाँ आएको होइन। यो कुरा बुझ्नुहोस् है, तपाईँ एउटा परिवर्तनको संवाहक हो। हरेक श्रमदाता परिवर्तनको संवाहक हो, हरेक श्रमदाता एउटा नेतृत्व हो, एउटा लिडर हो है। तपाईँ नेता हो आफैमा, तपाईँलाई हेरेर आउँदो पुस्ताले सिक्ने हो। तपाईँ राम्रो काम गर्दै गर्नुभएको छ भने तपाईँको राम्रै कुरा तपाईँको आउँदो पुस्ताले सिक्छ। तपाईँ नराम्रो काम गर्दै हुनुहुन्छ भने तपाईँको अर्को पुस्ताले, आउँदो पुस्ताले नराम्रै काम सिक्छ। यो कुराहरू बुझ्नु जरुरी छ। म त्यो भन्न चाहन्छु। अब धेरै कुरा नभनौँ, होइन, कि अलिक भनौँ, नभनौँ, होइन, धेरै सिरियस भयो। र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अब गीत गाउने समय छैन, होइन? हामीसँग छैन थुप्रै थुप्रै छैन हाम्रो के training centre, ex British army training सेन्टरको सञ्चालक हाम्रो तीर्थ महादेन बा, होइन, उहाँ समाजसेवी पनि हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो भाइहरू भतिजहरूले हात यस्तो उठाइदिनु त सबैले, है, हो ल, हाम्रो भतिजहरू लिएर आउनुभएको छ, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो चाहिँ नि किर्तिपुरबाट राजमान मानव, उहाँ चाहिँ नि सरसफाइ अभियन्ता हुनुहुन्छ, होइन? अस्ति चुनावमा उठ्नु भएको थियो, हार्नु चाहिँ भएन, कति उसमा चाहिँ आउनुभयो, हारेको भनिँदैन, होइन? उहाँको टिमलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। साथै विभिन्न ठाउँबाट जुन आउनुहुने सबैजनालाई, होइन, हार्दिक स्वागत छ, सम्मान छ। र मैले भनेको यी सम्पूर्ण कुराहरूलाई मनमा राखेर तपाईँहरू अगाडि बढ्नुहोला। र अन्त्यमा मोस्ट इम्पोर्टेन्टली मैले एउटा कुरा भन्नुपर्छ यहाँ, है, ध्यान दिनुहोस् है। मोस्ट इम्पोर्टेन्टली एउटा कुरा मैले यहाँ भन्नुपर्छ। हामी यहाँ श्रमदान गर्न मात्रै आएको, कोसँग के बोल्ने, कस्तो बोल्ने, के के बोल्ने, के गर्ने के नगर्ने, अब यहाँ सबै कुरा म भन्दिनँ। तपाईँ श्रमदान गर्नु मात्रै आएको है, अनावश्यक कुरा कसैलाई के भनिदिने, कसैलाई जिस्काइदिने, कहाँ के गर्ने होइन, अर्काको तुलफुल के अरे अर्काको बालीनाली भित्र पस्ने, यो खालको हामीबाट कतै हुँदैन, भएको छैन, हुनु हुँदैन, हुनु हुँदैन, स्ट्रङली होइन म भन्न चाहन्छु हुनु हुँदैन है। र यहाँ सबैजनालाई मैले यो कुराहरू चाहिँ राख्न चाहन्छु, त्यो चिज नहोस् हामीबाट, अनावश्यक कुरा हुँदै हुँदैन, अनावश्यक कुरा हुँदै हुँदैन होइन। You are here to work, काम गर्न मात्रै हामी यहाँ आएको। यति भन्न चाहन्छु, हाम्रो धरती हाम्रो आकाश भनौँ त एकचोटि, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली, बनाऊ यो देश। म हुँ श्रमदाता। लाज लागिरहेछ, यति भन्न त लाज लागिरहेछ। अनि देश परिवर्तन गर्नुहुन्छ, तपाईँ आफ्नो हक अधिकारको लागि बोल्नुहुन्छ, तपाईँ हाम्रो हक अधिकारको लागि बोल्नुहुन्छ, यति भन्न त तपाईँलाई लाज लागिरहेको छ होइन। म हुँ श्रमदाता, सुनेन पनि होला, भनेन पनि कसैले, मुख चलेको देखेको छैन मैले धेरैको। म हुँ श्रमदाता, सबैले भनेकै छैन, लाज लागिरहेछ, यता लाज लागिरहेछ भाइहरूलाई। म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आँस, भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, तपाईँले भनेको छैन, वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, भनेकै छैन त्यो बहिनीले, वास्ता गर्नु छैन मैले भनेकै छैन त्यो बहिनीले, त्यो बहिनीले नभन्नुन्जेल भनेको भने वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ, अलि साह्रो, अलि साह्रो, ऐना हेर्दा जो देखिन्छ, अलि साह्रो, अलि साह्रो, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? एक बन्छ, दुई बन्छ, तिन बन्छ, श्रमदानले हाम्रो देश बन्छ भन्ने हो। एक बन्छ, एकछिन, एक बन्छ, दुई बन्छ, तिन बन्छ, एक बन्छ, दुई बन्छ, तिन बन्छ। धन्यवाद छ। ल अब त्यहाँ खाजा होला, त्यो खाजाहरू खाने अनि औजारहरू बोक्ने, जाने, पानी पनि गर्ने है। सबैजनालाई हार्दिक धन्यवाद छ। ल के भयो? कहाँ के भयो त?
यो अहिले।